सो हेलो एन्ड नमस्ते है, this is me Rabinjang Thapa. So आज शुक्रबार, मेरो आज पनि पिएम ड्युटी नि भयो 2 बजे, अनि भोलि नि पिएमै छ जस्तो लाग्छ मलाई, पिएम। अनि अस्ति सन्डे चाहिँ मेरो एएम छ। अनि सो त्यही नै हो, आज शुक्रबार चाहिँ अलिक बिजी छ हाम्रो, बिहानमा भन्दा पनि बेलुकामा चाहिँ बिजी छ, बिहानमा त खासै छैन नि त। अनि शुक्रबार भनेको जे भयो नि हिजो अस्तिको भन्दा अलिक बिजी नै छ। अनि दिउँसो चाहिँ आमामा दिउँसो त यार हिँडेर आउनु त बरु मर्निङ ड्युटी भयो कि ठिक हो है। ए यसरी हिँडेर आयो भने त होइन, नजिक त नजिक छ नि त, जे भयो नि नजिक भयो नि। यो घामले पोल्ने भन्दा नि यो तलमा त्यो यहाँ ठोकेर त्यो घामको त्यो चाहिँ यहाँ हान्छ क्या, आँखामा देख्छ नि त। अनि यस्तो हामी यसरी हिँड्दा त यार यस्तो पोल्छ भने होइन, आँखामा यस्तो हान्छ भने त्यो काम गर्ने मान्छेले चाहिँ कसरी गर्छ हौ? हैट, मान्नै पर्छ यार, रेस्पेक्ट चाहिँ रेस्पेक्ट गर्नुपर्छ त्यस्तो मान्छेहरूलाई। त्यो भएर होइन, मान्छेहरू नबोलिदिने ठुलो पल्टिने गर्छ नि, त्यस्तो गर्नु हुन्न यार। आफ्नो दुःख गर्ने आएर होइन, दुःख गर्ने आफ्नो ठाउँमा छ, तर त्यो बोल्नेमा के जान्छ र होइन र। अनि सो त्यही नै हो, बेलुका चाहिँ अलिक ढिलै हुन्छ होला आज। हाम्रो जहिले नै अहिले 12 बजे क्लोजिङ छ नि त, अब पहिला चाहिँ 1 बजे थियो, 12 बजे भने चाहिँ आज 1 बज्छ होला मेबी है। तर बज्न पनि सक्छ नबज्न पनि सक्छ, किनभने रमदान हो नि त, रमदानमा खासै त्यस्तो उनी हुन्न, खासै त अब त्यो डिजे सिजे चलाउन पनि पाउँदैन नि त। एक महिनाभरि चाहिँ यहाँ गीत सित यताउति भनौँ न त्यो गरेर चाहिँ पाउँदैन क्या। यस्तो घाम लागिरहेको कि है, यस्तो बबालै घाम लाग्यो क्या। यसरी यो घाममा दिनभरि धेरै होइन, घाममा काम गर्नु त ठुलो कुरो हो कि होइन। घाममा एक घन्टा यसरी हिँड्यो भने पनि पागल हुन्छ मान्छे त। के त यस्तो त पुरै आँखामा आँखा त हेर्नै सक्दैन, आँखा त यत्तिकै चिम्ले आँखा यसरी हेरेर हिँड्नुपर्छ क्या, यसरी आँखा ठुलो हेरेर भन्दा त्यही माथि आँखा ठुलो छ, ठुलो त हेर्नै सक्दैन हो यसरी। कहाँ हो र? हैट, यो त पागल हुन्छ यार। मार्चमा त यस्तो छ, अब मार्च अप्रिल मे जुनमा त कस्तो हुन्छ होला होइन। थेत्तेरिका, यो त अति हो यार, कहाँ यसरी। अनि मलाई थाहा छैन नि त नि यस्तो गर्मी हुन्छ भनेर त, हिजो अस्ति त यस्तो गर्मी थिएन हौ, आज त यहाँ आएर हो यत्तिकै शीतल शीतल भयो भने चाहिँ यसरी हिँड्न चाहिँ सजिलो हुन्छ, नत्र दिउँसो ड्युटी गर्नु त सक्दैन यार। आमामामामा पसिना यार। फाइनल्ली चाहिँ कामबाट म निस्किसकेँ है। के अरे ठ्याक्क कति बजे भन्दाखेरिमा आज ठ्याक्कै 1 बजे चाहिँ त्यहाँबाट निस्क्यो। अनि मेरो साथमा अझै छ यस्तो कफी छ होइन, यो चाहिँ एक्सप्रेसो हो। अनि मैले भनेको थिएँ त, त्यो हाम्रो उसमा चाहिँ त्यो रेस्टुरेन्टमा चाहिँ हाम्रो त्यो मेसिन लिएर आएको छ कि, त्यहाँ चाहिँ कस्तो भने सबै कतिवटा छ हो, 13 14 14 15वटा छ होइन। त्यहाँ चाहिँ चुज गर्ने, अब कन्फ्युज हुन्छ के खाने के खाने हुन्छ। खासै त कफी त म खाँदिनँ नि त, कफी खाने कि यताउति खाइदिएँ कि मैले कहिले कहिले दुध खाइदिन्थेँ होइन, फेरि त्यो गाईको हो त्यो चाहिँ, अनि दुध खाइदिन्थेँ। अनि त्यो अनि के हुन्छ भने अनि फेरि दुध के खाइरहने बेलुका भनेर चाहिँ यसो त्यहाँबाटलाई सोधेको, अनि एक्सप्रेसै खाइदिउँ भन्ने भयो नि त। त्यहाँ कार्ड पन्च गर्नु, मसँग कार्ड छ कि एटिएम होइन, अहिले म देखाउँछु त्यो कार्ड। अनि त्यो कार्ड देखाएपछि चाहिँ दिनमा दुईचोटि चाहिँ हामीले खाना पायो क्या, दुईचोटि पन्च गर्नु पायो। अब त्यहाँबाट दुईचोटिभन्दा बढी गऱ्यो भने चाहिँ पे गर्नुपर्ने हुन्छ है, कति रुपियाँ 4 दिराम कति दिराम पे गर्नुपर्ने हुन्छ। अनि अब मेरो एउटा बाँकी थियो, एउटा चाहिँ मैले जाने बित्तिकै बिहान दिउँसो खाएको थिएँ नि त, अनि एउटा बाँकी थियो, अनि एउटा चाहिँ अहिले खाइदिउँ न त भनेर क्या। अनि दुइटाभन्दा बढी चाहिँ खानु पाइँदैन, फेरि दुइटाभन्दा बढी खानु त आफैले किचनमा पकाएर खायो मात्र हो होइन, तर किचनको यो छुट्टै हुन्छ नि त होइन र। अनि त्यही भएर आज चाहिँ बिजी भयो, आज बेलुका बिजी भयो। अब भोलि चाहिँ शनिबार अवश्य नै बिजी हुन्छ, मलाई थाहा थियो होइन। भोलि नै मेरो पिएम ड्युटी पनि छ, अनि सन्डे चाहिँ मेरो एएम छ होइन। त्यहाँबाट गएपछि त्यहाँबाट फेरि हाम्रो सन्डे चाहिँ रोस्टर आउँछ। दिउँसो चाहिँ खासै छैन। अब यहाँ चाहिँ अहिले यत्तिको सुनसान छ क्या। अनि त्यो त्यही नै हो। अनि मसँग चाहिँ होइन यो कार्ड छ क्या, यो चाहिँ हाम्रो कम्पनीको हो होइन। अनि त्यहाँ चाहिँ हामीले पन्च गर्नुपर्ने, ठ्याक्कै एटिएम जस्तो हुन्छ, त्यसमा पन्च गर्ने दिनमा दुईचोटि औषधि खाए जस्तो क्या ठ्याक्क।
वाह क्या सीन है, वाह क्या सीन है।
त पहिला रुखा खोकी लाउँदाखेरि दिनमा दुईचोटि तिनचोटि भन्थ्यो नि, हो त्यस्तै हो होइन। त्यो चाहिँ होइन कि दुईचोटि, दिनमा दुईचोटि चाहिँ पन्च गर्नुपर्छ। मैले त्यत्तिकै त्यो जोक गरिदिएको। सो त्यही नै हो। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा गएर सुतिहाल्नुपर्छ यार। यो कपडा पनि धुन छ। मैले फेरि यो युनिफर्मकै कहिले पनि मैले प्यान्ट चाहिँ लगाएर आउँछु होइन, अनि कोट चाहिँ मेरो झोलामा हुन्छ। त्यहाँ चाहिँ मैले त्यो लन्ड्रीमा धुन दिँदिनँ क्या त्यहाँ, किनभने एकचोटि मेरो तिनवटा थियो मसँग युनिफर्म, अनि एउटा त हराइदियो कता गयो गयो, अनि मलाई मिडियम लाग्छ नि त, अनि त्यो लार सबै लार त मेरो चाहिँ कसले लगाइदिएछ। अनि के भयो भन्दाखेरिमा हराउँछ नि, त्यही भएर मैले घरमै ल्याउँछु क्या। एक दिन दुई दिन लाउँछु अनि फेरि दुई दिनपछि धुन्छु। एक दिनमा अब शनि आज शुक्रबार चाहिँ धोयो, आज लगाएपछि आजै धुनुपर्छ, किनभने शुक्रबार त बिजी हुन्छ नि त काम पनि, अनि लुगा नि यस्तो फोहोर हुन्छ। अनि सो त्यही नै हो, भोलि फेरि बिजी हो, अनि पर्सिबाट फेरि पहिलाको जस्तै हुन्छ। अब मार्च लाग्यो, मार्च अप्रिल मे जुन जुलाई अगस्तसम्म त्यस्तो बिजी हुँदैन। आज चाहिँ बिजी नै भएको है फेरि आज बेलुका चाहिँ। भोलि नि अब भोलि चाहिँ कति हुन्छ थाहा हुँदैन, भोलि बिहान थाहा हुन्छ नि त भोलिको बुकिङ कति छ भनेर। अनि भोलि चाहिँ मेबी हुन्छ, भोलि शनिबार झन् हुन्छ, शुक्रबार त आज भयो भने चाहिँ। अनि यहाँ चाहिँ त्यो बिहानमा चाहिँ त्यो बिहानमा त्यो गर्ने बेलामा चाहिँ त्यो पढ्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरिमा यो के पढ्ने भन्छ क्या त्यहाँ ए उनीहरूको छ नि त यो के अरे यहाँ मस्जिदमा गएर पढ्छ क्या। त्यो पढ्ने बेला त यो गाडी पुरै जाम हुन्छ, यहाँ चाहिँ हुँदैन कि उतातिर चाहिँ हुन्छ। अनि त्यहाँको मस्जिदमा फेरि बबाले लाइटिङ मिलाइदिएको क्या, लाइटिङ चाहिँ बबाले हालिदिएको त्यो कलरफुल होला त्यो नि 5 मिनट जति एउटा बल्छ, 5 मिनटपछि अर्को बल्छ होइन। अनि सेम उल्टो क्या ठ्याक्कै नेपालको। हाम्रो नेपालमा चाहिँ के हुन्थ्यो भन्दाखेरिमा के अरे त्यो फेस्टिभलतिर दसैँ तिहारतिर चाहिँ बबालै झम यताउति हुन्छ नि त, क्राउड बबाल क्राउड हुन्छ। यहाँ चाहिँ बिना क्राउडको फेस्टिभल, वहाँ चाहिँ क्राउडको फेस्टिभल हो क्या, त्यति फरक हो। त्यो जे भयो नि फेस्टिभल त फेस्टिभल हो नि त, अब आफ्नो हुन्छ क्या। अब नेपालमा नि अब यो त खासै छैन नि त भन्न खोजेको हुन त होला, तर केही क्षेत्रमा केही भागमा छ होइन। अनि चाहिँ भयो नि यहाँ चाहिँ छैन, त्यहाँ चाहिँ छ भन्ने त्यति हो क्या, क्राउड छ छैन भन्ने मात्र। देशै फरक, त्यो धर्म यताउति त सबै त्यो अवश्य फरक भइहाल्छ नि होइन र। अनि सो त्यही नै हो, अब भ्लग चाहिँ कन्टिन्यू गर्नुपर्छ। यसरी नै काम भएर भने चाहिँ म कन्टिन्यू गर्छु क्या, भ्लग गर्न मन लाग्छ होइन। अब त्यो बिदाको दिनमा फेरि यस्तो झ्याउ लाग्छ कि यार, लास्टै झ्याउ लाग्छ क्या शुद्धै। अनि बाहिर गयो बेला नि, बाहिर गयो नि त्यो बाहिर हिँड्दा बेला चाहिँ म फेरि गर्न झ्याउ लाग्छ क्या। अब अस्ति अस्ति नै गर्थेँ, अनि एक्लै पनि हुन्छ, अनि फेरि एक्लै फेरि कहाँ गइरहने जस्तो हुन्छ क्या। अब बेलुकातिर नि हल्का गर्मी हुन थाल्यो, बेलुकातिर त्यस्तो तातो हावा आउने क्या। बाटो चाहिँ म धेरै भएको नआएको, बिहान चाहिँ म जान्थेँ होइन, बेलुका चाहिँ म उताबाट आउँथेँ नि त रोडबाट। अनि यहाँ चाहिँ खासै लाइटिङ नभएको क्या, यस्तो भएको खास यहाँ चाहिँ समुद्रको छेउ भएर नि हो नि त, यहाँ बिहान चाहिँ यस्तो मान्छे हो नि। अनि अब गर्मी भएपछि त आम्मामा, अब गर्मी भएपछि चाहिँ अब खासै आउनु त पर्ने, तर गर्मीमा झन् उल्टो क्या। उता नेपालतिर त गर्मीमा स्विमिङ गर्छ नि, यहाँ त गर्मीमा त दिउँसो त स्विमिङ गर्न सक्दैन, त्यही माथि समुद्रमा तातो हुन्छ पानी, त्यही माथि तात्यो, त्यही माथि घाम तात्यो, त्यही माथि हावा तातो, तिन थरी तातो हुन्छ। अनि त्यो तिन थरी मिलाएर हान्यो भने त नराम्रो हान्दैन नि, शरीरले माया मार्थ्यो, शरीरले जान्छ त्यहाँबाट। अनि हावा त अहिले त एउटा पात हल्लिएको छैन, बिहान त अलिअलि हल्लिन्थ्यो है, अहिले त अब छैन। त्यही नै हो, अब के भन्नु छ र, अब डेली भ्लग गरेपछि त्यही हो, अब भन्ने कुरै आउँदैन होइन। अनि अब चाहिँ म त्यो मस्जिद चाहिँ अब यहाँ फेरि मस्जिद टन्नै छ क्या, यहाँ छ यहीँ यो जुमेरामै दुई तिनवटा छ मस्जिद, उता धेरै भएको उता सत्तोमा भयो, सत्तोमा झन् बबालै छ होइन। अनि अब उनीहरूको खासै यो उनै हो नि त, राष्ट्रिय धर्मै यही हो नि त
के बोले भाइ? के बोले? के बोले?
होइन र। त्यही भएर मस्जिद चाहिँ बनाउँछ, जस्तै नेपालमा मन्दिरहरू त हुन्छ नि त, मन्दिर हुन्छ यताउति सबै हुन्छ। अनि त्यो मन्दिर गुम्बाहरू त भइरहेको हुन्छ नि त नेपालमा नि। भन्न खोजेको किन भएको भन्दा चाहिँ त्यहाँको मान्छेले त्यो मनाउने भनेकै, त्यो मान्ने भनेकै मन्दिरलाई, त्यो बौद्धहरू स्तूपाहरूलाई मान्ने हो होइन। भएर यहाँ अब धेरै ऊहरू छन्, के अरे मस्जिदहरू छ नि त, त्यही भएर अब भिडियो बनाउँदा बनाउँदा रुममा आएको पनि थाहा नै हुँदैन क्या। अनि यहाँको भ्यू चाहिँ बवाल छ क्या, यस्तो छ होइन मस्जिदको चाहिँ। अनि कुरा गर्दा नजिक छ नि त रेस्टुरेन्ट पनि, अनि त्यो भएर 15-20 मिनट आइरहेको हुन्छ। अनि त्यही भएर कुरा गर्दा गर्दा रुम नि आइपुगिसक्यो होइन। अब के भन्नु छ त्यही नै हो। आजलाई चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है त। अनि इन्स्टामा फलो गर्नु भएन भने इन्स्टामा पनि फलो गरिदिनु होला। मेरो इन्स्टाको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो त्यही नै हो, आजलाई चाहिँ यति, आजलाई चाहिँ भ्लग इन्डिङ गर्न चाहन्छु है त। Bye guys.